कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाउँदै उत्पादन वृद्धि गर्ने उद्देश्यसहित बेलबारी नगरपालिकाले कृषकहरूलाई बोरिङ वाटर पम्प वितरण गरेको छ।
25% किसानको लागत समेत गरी ९,२00 तिर्ने गरी।
मङ्गलबार नगरपालिकाले ४७ थान बोरिङ वाटर पम्प हस्तान्तरण गरेको हो। बेलबारी नगरपालिकाका नगर प्रमुख दिल प्रसाद राई र उपप्रमुख नितु थापा कोइरालाद्वारा बोरिङ वाटर पम्प हस्तान्तरण गरिएको हो।
ल
यो पनि छैन उचाल्ने, यसमा छ।
यसमा चाहिँ आउनु ल, यता उचाल्न त गाह्रै होला।
यहाँ सबै कुरा रहेछ क्या हो।
मोटर हो त्यो, तल उस पनि काठ पनि हुन्छ क्या सबै।
ए पक्रिनु त दिए।
ल ल ल
ल।
नगरपालिकाको कृषि शाखाका अनुसार प्रति पम्प सेटको लागत ३६,८०० रुपैयाँ रहेको छ। कृषकहरूको 25% अर्थात् ९,२०० रुपैयाँ लागत साझेदारीमा उक्त उपकरण उपलब्ध गराइएको हो। पम्प सेटमा सिँचाइका लागि आवश्यक विभिन्न १२ प्रकारका सामग्री कृषकलाई प्रदान गरिएको शाखाले जनाएको छ। कार्यक्रम अन्तर्गत वितरण गरिएको ४७ थान बोरिङ वाटर पम्पको कुल लागत करिब १३ लाख रुपैयाँ रहेको छ। यसमध्ये बेलबारी नगरपालिकाले ७ लाख ५० हजार रुपैयाँ तथा सङ्घीय सरकारले ५ लाख ५० हजार रुपैयाँ आर्थिक सहयोग गरेको कृषि शाखाले जानकारी दिएको छ।
हजुरको यो मोटर छ होइन, 3 इन्चको मोटर भन्छ। हजुरले पाइप चाहिँ 4 इन्चको गाड्नु पर्यो। यो सबै सेट चाहिँ 4 इन्चको छ होइन, चेक बल पनि 4 इन्चको छ, यो निप्पल पनि 4 इन्चको होइन। एउटा सेट, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। अनि यो त्यो टेप पनि देख होइन, यो एमसेल चेल पनि छ। मोटरसँग 12वटा आइटम हुनु पर्यो। यो पनि एउटा आइटम गनेर 12वटा छ। यो चाहिँ हजुरले त्यो गाड्ने मान्छेलाई, मिस्त्रीलाई बोलाएपछि उसले यो कहाँ लाउने भन्ने उसले चाहिँ कनेक्सन गरिदिन्छ होइन। जमिन माथिको सम्पूर्ण कुरा छ, जमिन मुनिको चाहिँ हजुरले अब कति आफ्नो ठाउँमा कति गाड्न सकिन्छ, 30 फुट 35 फुट कतिमा पानी आउँछ त्यही अनुसार पाइप किन्नु होला होइन। त्यो पाइप किनेपछि अरू सम्पूर्ण कुराहरू यहाँ छ। त्यो पाइप चाहिँ हजुरले किन्नु पर्यो, तर जमिन मुनिको पाइप चाहिँ हजुरले किन्नु पर्यो। यो
टेप समेत गरेर कतिवटा अरे?
12वटा। यो चाहिँ इन्डियन मोटर हो, क्रोमटोन होइन।
12 टेप समेत गरेर।
यो 3 फेज लाइन चाहिन्छ, अलि भोल्टेज भएको चाहिँ चाहिन्छ। सुरु सुरुमा भोल्टेज भएन नचल्न सक्छ।
कम भोल्टेज भयो भने झ्याँ गर्छ, पानी तान्दैन है।
हो, यो इन्डियन मोटर हो, क्रोमटोन हो, हेभी मोटर छ। अब त्यही अनुसार भोल्टेज चाहिँ व्यवस्था मिलाउनु होला कि बिहान नै चलाउनु पर्यो। कति किसानहरूले भन्नुहुन्छ कि पछि आएर
नगरपालिकाका अनुसार वितरण गरिएको उपकरण मार्फत करिब १४१ बिघा कृषि योग्य जमिनमा सिँचाइ सुविधा विस्तार हुने अपेक्षा गरिएको छ।
लिएर आउनु एउटा। ल यो लिएर जाने हजुरले।
पछिल्लो समय बढ्दो तापक्रम, अनियमित वर्षा तथा सिँचाइ अभावका कारण कृषकहरूले भोग्दै आएका समस्या न्यूनीकरण गर्न यो कार्यक्रम प्रभावकारी हुने विश्वास लिएको छ। उपकरण वितरण कार्यक्रममा बोल्दै बेलबारी नगरपालिकाका नगर प्रमुख दिल प्रसाद राईले प्राप्त उपकरणको अधिकतम सदुपयोग गर्न कृषकहरूलाई आग्रह गरेका छन्।
यसलाई लगेर अधिकतम रूपमा सिँचाइ गर्नुहोस् हैन, छिटो फल्ने छोटो समयमा पाक्ने धान लगाउनुहोस् अनि तोरी लगाउनुहोस्।
उनले खेतीयोग्य जमिन बाँझो नराख्ने अभियानलाई सफल बनाउन सिँचाइ व्यवस्थापन महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै नगरपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताए। वर्षाको अनिश्चितता र बढ्दो गर्मीका कारण खेतीपाती प्रभावित भइरहेको अवस्थामा सिँचाइको पहुँच विस्तार गर्नु आजको आवश्यकता रहेको नगर प्रमुख राई बताउँछन्। कृषकहरूले प्राप्त उपकरणको सही उपयोग गर्दै उत्पादन वृद्धि र आत्मनिर्भरतर्फ अघि बढ्न उनले आग्रह गरेका छन्। उनले बेलबारी नगरपालिकाले आधुनिक व्यावसायिक तथा प्रविधि मैत्री कृषि प्रणालीको विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
बेलबारी नगरपालिकाले यो सीमित साधन स्रोतको बावजुद कृषकहरूलाई सिँचाइको सुविधा पुर्याउने उद्देश्यले यो 47 छैन हाम्रो 47 वटा यो स्यालो ट्युबवेल अहिले वितरण गर्न गइरहेका छौँ। मूल रूपमा जुन ठाउँमा हाम्रो पानीका मूल तथा नहर र ठुलो डिप बोरिङ र यसको नजिकै अर्को स्यालो ट्युबवेल नभएको ठाउँमा पहिलो प्राथमिकता राखेका छौँ। यसलाई चाहिने विद्युत, जुन चाहिँ विद्युत अनिवार्य चाहिन्छ, विद्युतले मात्रै यो चाहिँ सञ्चालन हुन सक्छ। बितेको वर्षभन्दा आगामी वर्ष अलिकति चुनौतीपूर्ण हुँदैछ। अहिले यहाँहरूले देखिराख्नु भएको छ, चैत वैशाखदेखि पानी पर्यो, पानीको धेरै अघिल्लो चाहिँ यो अहिले प्री मनसुन चलिरहेको छ र मनसुनमा सरदरभन्दा कम पानी पर्ने मौसमविदहरूको अहिले पूर्वानुमान उद्घोषण भइसकेको छ र तपाईहरूले सुन्नुभयो होला, यो साल समुद्रको तापक्रम बढ्दैछ, जसलाई चाहिँ एलनिनो भनिएको छ। त्यसले गर्दा यो असार साउनमा हामीलाई के कृषकहरूलाई पानी चाहिएको बेलामा सिँचाइ नहुने अवस्था छ। गएको कार्तिक के अरे असार साउनको खरेडी पनि यहाँहरूले भोग्नुभयो। जुन ठाउँमा चाहिँ सिँचाइको सुविधा थिएन त्यहाँ धान रोप्न मुस्किल भयो। यस हिसाबले हाम्रो बेलबारी नगरपालिकाको 36% जो चाहिँ कृषि योग्य जमिन छ अहिले पनि र कृषिमा वर्गीकरण गर्दा कृषिमा परेको जमिन छ, त्यसबाहेक हामीले आवासीय क्षेत्रमा पनि धान रोप्ने गरेका छौँ। त्यस हिसाबले अझै बढी हुन सक्छ। यस हिसाबले यहाँहरूले जो प्राप्त गर्नुभएको छ अलि चिम्ट्याइलो माटोमा यसको क्षमता कम्तीमा 4 बिघा जमिन यसले सिँचाइ गर्छ र अलि बलौटे माटो डाँडा परेको ठाउँमा 2.5-3 बिघा माटो यसले 2.5 देखि 3 बिघा ज्यादै पानी ज्यादा सोसिने छ भने 2.5 बिघा मात्रै पनि सिँचाइ गर्न सक्छ। तसर्थ तपाईँहरूले ठाउँ अनुसार यसको सिँचाइको क्षमता र माटो अनुसार माटोमा पानी सिँचाइ गरिसकेपछि तुरुन्तै सोसिएर उँधो गइहाल्ने छ भने त्यस्तो ठाउँमा चाँडो चाँडो गर्नुपर्ने हुन्छ। तसर्थ मापदण्ड अनुसार यहाँहरूले आफ्नो जति जमिन भए पनि 3 बिघा 4 बिघालाई चाहिँ यो अप्ठ्यारो परिस्थितिमा त्योभन्दा बेसीलाई पनि पालो दिनुपर्ने ठाउँमा अप्ठ्यारो परिस्थितिमा यो चाहिँ सहयोगको भावनाले अरू पनि कृषकहरूले रोप्न पाउन्, अरूको पनि सिँचाइ होस् भन्ने कुरा हो। धानलाई मुख्य रूपमा तपाईँहरूले रोप्ने अवस्था सिर्जना गर्ने हो। त्यस पछाडि उसलाई चिसो माटो चाहिँ बनाइराख्नुपर्ने अवस्था हुन्छ। पानी सधैँ जम्नुपर्ने अवस्था हुँदैन। पानी जमिराख्ने बेलामा चाहिँ झार कम आउनको लागि मात्रै हो, तर चिसो पाइरह्यो भने धानले गाँच हालिराख्छ र उत्पादन दिन्छ।
यसै अवसरमा नगर प्रमुख राईले नगरपालिकाले चाँडै 400 परिवारलाई सुधारिएका चुल्हा वितरण गर्ने तयारी गरिरहेको पनि जानकारी दिए। उनका अनुसार बढ्दो ग्यास अभाव तथा दाउरामा खाना पकाउने बाध्यतालाई न्यूनीकरण गर्न आधुनिक प्रविधियुक्त सुधारिएको चुलो वितरण गर्न लागि हो। विद्युत तथा सौर्य ऊर्जाबाट सञ्चालन गर्न सकिने उक्त चुल्हाले खाना पकाउने कार्यलाई थप सहज, सुरक्षित तथा वातावरण मैत्री बनाउने अपेक्षा गरिएको छ।